साइकल कुदिरहेको छ। बस चालकले उक्त मोटरसाइकललाई ओभरटेक गर्न खोजिरहेका छन्। सुरक्षाको व्यवस्था गरी चालकले बस चलाइरहेको स्पष्ट देख्न सकिन्छ। सोही भएको व्यवस्था गरी चालकले मोटरसाइकललाई ओभरटेक गर्दछ र दुर्घटना गर्ने गर्दछ।
मान्छे प्याक रहेछ त।
र चालकले गाडीलाई चाँडै मोड्न नसकी विपरीत दिशामा रोकछेक पार्किङ गरेर घाइतेको बससँग ठोक्किने हुन्छ र बस अनियन्त्रित भई ठुलो दुर्घटना हुन्छ। क्षणभरमै दुर्घटना निम्तिन्छ। बसमा सवार यात्रुहरू मृत्युको चिच्याउँदै गरेको दृश्य हामी देख्न सक्दछौँ। कसैले सो दुर्घटना सम्बन्धी खबर सशस्त्र प्रहरी बल नेपाल नम्बर 34 गल्छेका कार्यालयमा गर्दछन्।
ह्यारी भन्ने छ नि टिकटकमा, टिकटकको ह्यारी छ नि, त्यो लुट्या छ। टिकटकको ह्यारी भन्ने छ नि, त्यो पनि रहेछ नि। त्यो मेन भेटेको अघि देख्यो।
निर्देशन प्राप्त भइसकेपछि स्ट्यान्ड बाई टोलीमा रहेका कमान्डरले आफ्नो टोलीलाई घटनास्थलतर्फ यथाशीघ्र आवश्यक बन्दोबस्तीसहित मुभ गराइसकेको देख्न सकिन्छ। प्रहरी बल नेपालको नियम तालिम प्राप्त संयुक्त उद्धार टोली आइपुगेको र उद्धार कार्य सुरु भइसकेको हामी देख्न सक्दछौँ। उद्धार टोली घटनास्थलमा पुगिसकेको हामी देख्न सक्दछौँ। घटनास्थलमा आइपुगी उद्धार कार्य भइसकेको टोली कमान्डरले आफ्नो बटालियन हेडक्वार्टरमा जानकारी गराउँदैछन्। यो सँगसँगै सुरक्षा टोलीले घटनास्थलमा पहरा दिइरहेको दृश्य हामी देख्न सक्दछौँ भने घटनास्थल सुरक्षित पार्न नेपाल प्रहरीको कर्डन टोलीले ट्राफिक कोन र सिमफेर लगाइरहेको दृश्य हामी देखिरहेका छौँ। सोको टिमले घटनास्थल अनुसन्धान कार्य गरिरहेको छ भने चालकलाई समेत थप अनुसन्धानका लागि नियन्त्रणमा लिइएको छ। उपस्थित विशिष्ट अतिथि महानुभावहरू, घटनास्थलमा सशस्त्र प्रहरी बल नेपालका राष्ट्र सेवक सुरक्षाकर्मीहरूले उद्धार कार्य गरिरहेको दृश्य समेत हामी देख्न सक्दछौँ। आदरणीय महानुभावहरू, हामी देख्न सक्दछौँ दुर्घटना पश्चात झ्यालबाट हाम फाल्न खोज्ने दुईजना यात्रुहरू हाम फाल्न नसकी झ्यालमा अचेत अवस्थामा झुन्डिरहनु भएको छ र उहाँहरूको प्रायोरिटी 1 अन्तर्गत उद्धार कार्य सुरु भइसकेको हामी देख्न सक्दछौँ। यसै गरी
महिला पनि त्यहाँ, महिलाहरू नि
घाइतेहरूलाई एमएफआर टिमले ब्लिडिङ कन्ट्रोल, ड्रेसिङ, ब्यान्डेजिङ, स्प्लिन्टिङ गरिरहेको दृश्य समेत हामी देख्न सक्दछौँ।
दिनेश खबरमा
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइल एप्स मार्फत एकैसाथ प्रसारण भइरहेको दिनेश
एकजना घाइतेको आँखाको नानीमा लाइट बाली हेर्दा नानीमा कुनै प्रतिक्रिया नदेखिएको र रेयर भिजन समेत देखिएकोले उक्त घाइतेको स्पाइनल कर्डमा चोट लागेको
दिनेश खबर
ए यो त राम्रो खालको रहेछ त यार गाडी, एम्बुलेन्स।
देखिन्छ। त्यसैले थप क्षति नहोस् भनी घाँटीमा सिकरालाई हेड स्टेबलाइज तथा बडी मुभेबल गरी स्ट्रेचरमा राखी एम्बुलेन्सतर्फ लगिएको देख्न सकिन्छ। गर्दै ट्रायज बाँडिसकेको छ, जस अन्तर्गत रातो रिबनले अत्यन्त खतराको अवस्था, पहेँलो रिबनले जोखिमयुक्त अवस्था, हरियो रिबनले सामान्य अवस्था र कालो रिबनले मृत अवस्था जाहेर गर्दछ। जोखिमयुक्त अवस्थामा रहेका घाइतेहरूलाई ड्रेसिङ, ब्यान्डेजिङ, स्प्लिन्टिङ गरिरहेको दृश्य देख्न सकिन्छ भने एमएफआर टिम 2ले सकिन्छ। प्रायोरिटी अन्तर्गत T4 उद्धार कार्य समेत सुरु भइसकेको देख्न सकिन्छ।
एकजना यात्रुको दाहिने खुट्टाको आखिरीबाट अत्यधिक रक्तस्राव भइरहेकोले निजको अवस्था गम्भीर हुँदै गएको देख्न सक्दछौँ र उद्धार टोलीले तुरुन्तै रक्तस्राव रोक्नका लागि टर्निकेट बाँधी रक्तस्राव रोक्ने कोसिस गरिरहेका छन्। प्राविधि अन्तर्गत टिपर उद्धार कार्य सुरु भएको देख्न सकिन्छ। गाडीमुनि च्यापिएका दुईजना यात्रुहरूको शव उद्धार गरिरहेको दृश्य हामी देख्न सक्दछौँ। सुरक्षा टोलीले घाइतेहरूको बहुमूल्य सामानहरूको सुरक्षा समेत गरिरहेको दृश्य देख्न सक्दछौँ भने ट्रायज प्राविधि अनुसार घाइतेहरूलाई उपचार गरिसकिएको छ भने घटनास्थलमै मृत्यु भएका व्यक्तिहरूलाई शनाखतका लागि सम्बन्धित निकायमा लगिने बेहोरा अवगत गराउँछु। टोलीका टोली कमान्डरले आफ्नो बटालियन क्याडरमा उद्धार कार्य समापन भएको रिपोर्ट गरिरहेका छन् भने नेपाल प्रहरीको सोको टिमबाट घटनास्थलको मुचुल्का उठाउने कार्य हुँदैछ भने ट्राफिक प्रहरीबाट सवारी दुर्घटनाको रेखाचित्रण हुँदैछ। यो सँगसँगै डेमो सम्बन्धी सम्पूर्ण क्रियाकलापहरू यहीँ आएर समापन भएको बेहोरा अवगत गराउन चाहन्छु।